Hi everyone, नमस्ते, welcome back to my channel Sangita Puri भ्लग्समा। After long time म चाहिँ भिडियो लिएर उपस्थित भइरहेको छु साथीहरू। सो सरी त्यसको लागि चाहिँ होइन, कार्यव्यस्तताको कारण म चाहिँ भिडियोहरू ल्याउन सकिरहेको थिएन। म अहिले पनि सन्चो नै छैन, त्यही पनि तर प्रोग्राममा यहाँ सहभागी भइरहेको छु दिदीहरूसँग। सबैजना आइसक्नुभयो होइन, यहाँ म पनि आइसकेँ। यो चाहिँ हाम्रो शिवचोकमा रहेको एसएनजी होटलको माथि सबभन्दा टपमा आएको छ होइन। म चाहिँ मेरो चाहिँ यो फर्स्ट टाइम हो। अनि सबैजना आइसक्नुभयो, इन्जोय गरिरहनु भएको छ, कोही नाचिरहनु भएको छ, कोही गफ गरिरहनु भएको छ। यस्तै टाइममा हो नि त सबैजना भेट हुने। सो सबैजना यहाँ इन्जोय गरिरहनु भएको छ। हाम्रो चाहिँ धेरै चाहिँ होइन, 10-15 जना जति हुनुहुन्छ हामी सबैजना गरेर रमाइलो भइरहेको छ, रमाइलो गर्दै हुनुहुन्छ। यहाँनिर म्युजिकहरू बजिरहेको थियो अनि यसो मैले भोइस ओभरै गर्नुपर्छ जस्तो लागेर चाहिँ मैले भोइस ओभरै गरेँ, किनभने साउन्डहरू डिस्टर्ब आइरहेको हुन्छ। फेरि घाँटी पनि दुखिरहेको थियो मेरो। ल साथीहरू, हाम्रो चाहिँ यहाँ दर पनि आइसक्यो। दरमा चाहिँ खाना आइटमहरू मात्रै छ होइन। यो खानाको लागि भन्दा पनि हामी चाहिँ एउटा रमाइलो भेटघाट, सबैजना कता कतादेखि आउनुभएको हुन्छ नि त। सो रमाइलोको लागि चाहिँ हामी यो दर प्रोग्राम हाम्रो दिदीहरूले चाहिँ अर्गनाइज गर्नुभएको थियो। सो सबैजना यहाँ इन्जोय गरिरहनु भएको छ, खाइरहनु भएको छ मजाले होइन, गफ गर्दै खाँदै। यस्तै हो दर प्रोग्राम भनेको चाहिँ। मेरो चाहिँ अलिकति यो रुगाहरू खोकी जस्तो लागेको भएर भोइस पनि बसिरहेको भएर सो मेरो चाहिँ भोइस पनि चेन्ज भएको छ साथीहरू। अनि यहाँनिर चाहिँ माइन्ड नगरिदिनु होला हजुरहरूले चाहिँ होइन। अनि कति राम्रो यो सबभन्दा टपमा बसेर भ्यू हेर्दै मजाले दर खाँदै गफ गर्दै उहाँ चाहिँ अनि उहाँहरू चाहिँ हुनुहुन्छ मेरो नन्न बहिनीहरू, उहाँ चाहिँ मेरो आमाजु दिदीको छोरीहरू। अनि मैले चाहिँ यहाँ दर धमाधम खाँदैछु, म चाहिँ सबैभन्दा लास्टमा। अनि उहाँ दिदीले पनि खाइसक्नुभयो। उहाँ चाहिँ मेरो कान्छी फुपू आमाज्यू होइन। अनि उहाँले चाहिँ खाना खाइसक्नुभयो। यहाँ म चाहिँ खाना खाँदैछु धमाधम साथीहरू। यहाँ दिदीलाई नि खानु न केही त भनेर भनिरहेको छु मैले, दिदी नखाने भन्नुभएको छ। अनि अब टिकटक चल्छ हाम्रो चाहिँ यहाँनिर।
यसरी हो नि त।
फुपू आमाज्यू उहाँको चाहिँ यहाँ मजाको अब जोडजाडले, जोडजाड के भन्छ साथीहरू, जोडजाड प्रस्तुति यहाँनिर भइरहेको छ। मजाले डान्स गर्दै हुनुहुन्छ, पुरै इन्जोय गरिरहनु भएको छ।
काइता भयो अहिले चाहिँ। मन बाटो खै।
जो गए नि हुन्छ।
बसिरहेको छ।
साथीहरू, म चाहिँ यहाँ रेडी भइसकेँ। यो चाहिँ मेरो तिजको व्रतको दिनको लुक्स होइन। अनि यहाँ चाहिँ मैले गरगहनाहरू खासै लगाइनँ, किनभने त्यही मङ्गलसूत्र थियो अनि प्लस बिहेमा दिनुभएको त्यो लगन पोते भइहाल्यो। अनि प्लस रेड साडी, रेड ब्लाउज चाहिँ भएको भएर पुरै रातो रातो हुन्छ भनेर मैले यहाँ येल्लो पोते चाहिँ लगाएँ। भन्नुपर्दा मलाई चाहिँ वेटी साडी, हेभी साडी लगाएको टाइममा चाहिँ गरगहनाहरू छपक्क लाउन मजा लाग्छ। सो आज चाहिँ मैले लगाइनँ। अनि त्यही हो, आजको मेरो तिजको लुक हजुरहरूलाई कस्तो लाग्छ कमेन्ट गरिदिनु होला। अनि त्यसपछि जिउतोभरि सिन्दुर भरेँ होइन, तिजको टाइममा त भर्नु परिहाल्यो। अनि मैले कपाल बाटेर, गर्मीको टाइम छ, पछाडि यसरी लगेर बाँधेँ। अनि मैले लगाइरहेको यो तिजको साडी चाहिँ मलाई मेरो सासु मम्मीको दिदी ठुलो मामुले दिनुभएको यो ब्युटिफुल गिफ्ट साडीको लागि चाहिँ thank you so much ठुलो मम्मी, भिडियो हेरिरहनु भएको हुन्छ। अब गीत सित बजाएर यहाँ चाहिँ म चाहिँ पुरा एकछिन नाच्छु होइन, घरमै मजाले इन्जोय गर्छु। हजुरहरूले देख्न सक्नुहुन्छ 2 मिनट नाचिसकेपछिको मेरो हालत, यति गर्मी छ अब के भन्ने। अनि यहाँ मेरो छोरा, मेरो हस्बेन्ड चाहिँ म र हामी चाहिँ तिनजना के अरे पशुपति त जान सकिँदैन, अब गोकर्णेश्वर भए पनि जाने भनेर चाहिँ यहाँ रेडी हुँदैछौँ, निस्किन लागेको।
गाडी, गाडी आउँछ, गाडी आउँछ भने। यी गरिदेऊ न। कहाँ बस्यो? कहाँ बस्यो?
ल साथीहरू, यहाँ चाहिँ मेरो छोरा झिल्के बनेर हिँडिरहेको छ। हामी तिनजना चाहिँ यहाँ गोकर्णेश्वर मन्दिर जानलाई पुरै रेडी भएर हिँडिसक्यौँ। अब उतै मन्दिरमा गएर भेटौँला है त। ओ साथीहरू, यो लाइन देखेर म एकछिन तर्सेँ, कहिले सकिने हो थाहा छैन। यो बाटो, मेन बाटोदेखि नै लाइन छ पुरै। अनि यो यस्तो लाइनमा बसिरहेको टाइममा, यस्तो व्रत बसेको टाइममा हजुरहरूले देखाउँछु म कि यहाँ त ठुलो पाप नै भइरहेको छ। हेर्नु पुरै यहाँ पुरा तितौरा बेचिरहेको छ। यहाँ तितौरा यस्तो मग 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 बास्ना आइरहेको थियो नाकको टुप्पामा। त्यो रुगा लाग्दा पनि मलाई यति बास्ना आइरहेको थियो यो तितौराको। भगवान्, अब व्रत बसेको छ, त्यस्तो सोच्न पनि नहुने हो, तर उहाँ दाइले ठुलो पाप गर्नुभएको छ यहाँ पुरै। अनि यहाँ बल्ल बल्ल देख्न सक्नुहुन्छ, हामीले यहाँ बल्ल बल्ल यहाँनिर गोकर्णेश्वरको मन्दिर देख्यौँ। अनि भिड हजुरहरूले देख्न सक्नुहुन्छ, कति भिड छ, कति भिड छ। म त एक दिन एकछिन त म त एकदमै धेरै आत्तिएँ, कहिले लाइन सकिँदैन।
सिरियसली भन्नुपर्दाखेरि यहाँनिरको व्यवस्थापन चाहिँ राम्रो थिएन होइन, कोही स्वयंसेविकाहरू पनि थिएन, प्रहरीहरू पनि कोही पनि देखेन मैले चाहिँ, किनभने लाइन बस्ने बसेको बसै थियो, मन लागि थियो क्या, मतलब अगाडि जाने पेलापेल गरेर गइरहने पनि थियो, लाइन बसिरहने पनि थियो। यहाँनिर खासै त्यस्तो राम्रो व्यवस्थापन चाहिँ मैले देखिनँ। पहिला चाहिँ पुरा एकदमै धेरै थियो, तर यो पाला चाहिँ थिएन। फाइनली फाइनली यो 1.5-2 घन्टा नि बढी बसिसकेपछि चाहिँ म यहाँनिर मन्दिरको ढोका अगाडि बल्ल इन्ट्री गरेँ। अब यहाँनिर चाहिँ म मात्र एक्लै थिएँ क्या, मेरो हस्बेन्ड र बाबुलाई पनि मैले डिलमा छोडेर आएको थिएँ दर्शन गर्ने टाइममा। अब यस्तो भिडभाडमा के लिएर आउनु भनेर अनि म यहाँनिर दर्शन गरेर फर्किसकेँ। अब मैले फोटो भिडियोहरू खासै लिइनँ, त्यही बाटोमा हिँड्दा हिँड्दा लिएँ। अनि यहाँनिर चाहिँ गौदानहरू गर्ने तीजको व्रतको दिनमा त्यस्तै त्यस्तै थियो। अनि अब मैले चाहिँ गरिनँ होइन, यो विशेष दिनमा चाहिँ गर्नुपर्छ भन्ने चाहिँ छैन, अरू व्रतको टाइममा चाहिँ गर्नु नै पर्छ। साथीहरू, जिन्दगीमा यतिको वेट गर्ने चाहिँ मान्छे हुनुपर्छ है।
अल्छी लाग्यो? हो? हजुर। अल्छी लाग्यो भने हो?
हो भन्नु नि। हो, ए, अब जाने ल।
तिमी बिना तिमी हुनु, नछोएरै हरदम छुनु, भेटिरहनु नपर्खेर, रुझाइरहनु नबर।
है साथीहरू, मेरो चाहिँ तीजको व्रत पनि सकियो, तीजको व्रत पनि तोडियो बुढाको हातबाट पानी खाएर। अनि मलाई चाहिँ पुरै टाउको दुखिरहेको छ, त्यो भोकले होला, म चाहिँ यहाँ केरा खाँदैछु। अब त्यही हो, आजको दिन यसरी नै बित्यो, तीजको व्रत पनि सकियो। के कस्तो भयो हजुरहरूको? मेरो चाहिँ यसरी नै बित्यो। मैले चाहिँ सर्टकट भिडियो नै बनाएँ होइन, पहिलाको जसरी मजाले बनाइनँ, सरी त्यसको लागि। अनि यसरी नै माया साथ सपोर्ट दिइराख्नुहोला। मेरो भिडियोलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब पनि गरिदिनु होला भनेर रिक्वेस्ट गर्न चाहन्छु। हस् त, बाई बाई।